आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। करिब 6 महिनादेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको बैठक अवरुद्ध गर्दै आएको छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता भएसँगै महाअभियोगको प्रस्तावमाथि छलफल र यसको कानुनी प्रक्रिया पुरा गर्नको लागि हिजो मात्रै संसदले 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गरेको छ। उक्त समितिमा नेकपा एमालेको तर्फबाट 4 जना सांसद रहेका छन्। अर्कोतर्फ सत्ता सञ्चालन गरिरहेका गठबन्धनको बीचमा अर्ली इलेक्सनको चर्चा पनि चलेको छ। अर्ली इलेक्सन अहिलेको आवश्यकता हो कि बाध्यता? साथै महाअभियोगको प्रस्तावलाई सत्ता गठबन्धनले कसरी किनारा पुर्याउने तयारी गरेको छ? एमालेका 4 जना सदस्य भएर महाअभियोगको प्रस्ताव समितिमै अल्पमत र बहुमतको खेलमा अड्किने त होइन, एक किसिमको संशय पनि देखिएको छ। गठबन्धन दलहरूका बीचमा नै एकले अर्कालाई आरोप लगाइरहेको पनि देखिन्छ। विशेष गरी नेपाली कङ्ग्रेसको पदाधिकारीको स्तरमा रहेका नेताहरूले गठबन्धनका दुई प्रमुख सहयात्री दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई जबरजस्ती आफूहरूसँग टाँसिएको आरोप लगाइरहेका छन्। के यथार्थ त्यही हो? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ र हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उप-महासचिव डाक्टर विजय पौडेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। तपाईहरूको काँधमा टेकेर सत्ता सञ्चालन गरिरहेको प्रमुख दल नेपाली कङ्ग्रेसकै पदाधिकारी लेभलमा रहेका नेताहरूले तपाईँहरू हात्तीको कानमा ओत लागेको भन्ने संज्ञा दिनुभएको छ। के तपाईँहरूको स्थिति त्यही हो गठबन्धनमा?
यस्तो छ, अब व्यक्तिका कुरा, आकाङ्क्षा, कुण्ठा अथवा आफ्नै नेताहरूसँग के कुराको बार्गेनिङ हो त्यो उहाँहरूले जान्ने कुरा हो। यदि यो गठबन्धन लोकतन्त्र संविधान जोगाउनका लागि गरिएको भन्ने हाम्रो विश्लेषण छ र काङ्ग्रेसको पनि त्यही विश्लेषण भएर हामीले गठबन्धन बनाएका हौँ। जतिखेर संविधान डिरेल हुने गरी यो विघटनको सिफारिस गरिएको थियो संसदको, त्यतिखेर यो विघटन हुन दिएको भए, यसलाई जोगाउने उपाय नगरेको भए आज संविधान ध्वजाधुजा भएर यसको तथाकथित विकल्प खोज्ने नाममा देश एउटा सङ्कटमा फस्ने थियो। उग्र जातिवादी र सङ्घीयता जातीय नाममै लिएर जानुपर्छ भन्नेहरूले अधिकार पुगेको छैन, यो चाहिँ संविधान खारेज भएर के हुन्छ भन्ने गरी बोल्न थालिसकेका थिए। त्यो घटनाक्रमको सन्दर्भमा संविधान र लोकतन्त्र जोगाउनका लागि हाम्रा विचारधारा, मूल्य मान्यता फरक हुँदाहुँदै पनि एउटा मूल्य मान्यता मिलेको कारणले कि संविधान जोगाउँ, लोकतन्त्र जोगाउँ र हामीले सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था जोगाउँ, यसलाई डिरेल हुन नदिउँ, कुनै खालको तानाशाही उत्पन्न हुन नदिउँ भन्ने हिसाबले गठबन्धन बनाएको हो। अब यसलाई चाहिँ कसैको व्यक्तिगत आग्रह र चाहिँ नि सस्तो चुनाव प्रचारको कुरालाई अब म त्यति महत्त्व दिन्न, हाम्रो पार्टीले महत्त्व दिँदैन। तोड्न इच्छा छ भने उहाँहरूको केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव राखेर तोड्दा भयो। हामी कसैको बुई चढेर जान खोजेका छैनौँ। हामीले हाम्रो बलबुतामा लोकतन्त्र जोगाउने हो, जति मात्रामा जोगाउन सक्छौँ त्यति मात्रामा जोगाउने हो। र अब गठबन्धनको एउटा प्रमुख दल का नेताहरू, जिम्मेवार नेताहरू, महासचिव स्तरका नेताहरूले त्यसो भन्नु चाहिँ जिम्मेवारी कुरा होइन।
अब तपाईँहरूले
उहाँहरूलाई ठिक लाग्दैन भने उहाँहरूले केन्द्रीय कमिटीमा बैठक बसेर तोड्दा भयो।
हामीले लोकतन्त्र संविधान बचायौँ भन्दै हुनुहुन्छ, कानुनी राज्य हामीले बचायौँ भन्दै हुनुहुन्छ, तर तपाईँहरूसँग सहयात्रा गरिरहेको दलका महामन्त्री अनि उपसभापति भइरहेका नेपाली कङ्ग्रेसका नेताहरूले सभापति समेत रहेका जो प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यही कार्यक्रममा त्यस किसिमको अभिव्यक्ति उहाँहरू दिनुहुन्छ। तर प्रधानमन्त्रीले या पार्टी सभापतिले त्यसको खण्डन त्यहाँनिर गर्नुहुन्न। भनेपछि उहाँको पनि त्यो विषयमा महामन्त्री र उपसभापतिले बोलेको अभिव्यक्तिमा मौन स्वीकृति हो भनेर हामी नबुझ्ने।
त्यो त कसरी अनुमान हामीले गर्ने र? अब सार्वजनिक ढङ्गले जवाफ दिन चाहनुभयो कि चाहनु भएन, उहाँहरू पार्टीको आन्तरिक अन्तर्विरोध के हो, त्यो त उहाँहरूलाई सोध्नु पर्यो, उहाँहरूलाई सोध्नु पर्यो।
कतिपय सन्दर्भमा राजनीतिमा यस्तो पनि हुन्छ कि दलहरूको बिचमा फर्स्ट ऱ्याङ्कमा नभएको या पहिलो व्यक्तिले नबोल्दा त्यसका अभिव्यक्तिहरू दोस्रो तेस्रोले बोल्ने गर्छन् नि, बोलाउने पनि गरिन्छ नि, होइन? तपाईँलाई पनि थाहा होला नि त्यो त।
हुनसक्छ नै त्यस्तो। अब हामी कहाँ त्यस्तो गरिँदैन अहिलेसम्म। हामीले त्यो धेरै जटिल मुद्दामा अन्तर्राष्ट्रिय मामिलामा त्यसो गर्ने हो, गर्छन् नेताहरू प्रतिक्रिया लिनका लागि, तर त्यो तुरुन्तै खुली पनि हाल्छ। अब मैले बुझेअनुसार चाहिँ हाम्रो अध्यक्ष माधव कुमार नेपालसँग माओवादी, अब अर्को ठुलो दलको अध्यक्ष माओवादीका पुष्पकमल दाहाल प्रचण्डसँग, उपेन्द्र यादवजीसँग प्रधानमन्त्रीले हिजै मात्रै पनि हामीले यो गठबन्धन जोगाएर लैजानुपर्छ र लोकतान्त्रिक प्रगतिशील लोकतान्त्रिक गठबन्धनबाटै चुनाव लड्नुपर्छ भन्नुभयो भन्ने मैले सुनेको छु। अब तपाईँले भने जस्तो विषयलाई जटिल बनाउन जरुरी छैन। तपाईँले भने जस्तो बोल्न लगाएको रहेछ भने त्यो केही दिनमा आउला, त्यसबाट के पहाड खस्छ र?
नै त्यो मिडियाले विषय जटिल बनाएको होइन, नेताहरूले नै यो विषयलाई जटिल बनाएर उहाँहरू चाहिँ तपाईँहरूसँग बाध्यात्मक रूपमा बाध्यतावश टाँसिएको भन्ने खालको अभिव्यक्ति दिएपछि त यो त तपाईँहरूले पनि गम्ने कुरा त भयो नि भन्न खोजेँ।
नै माने नै हामीले गम्ने, मैले त भने त अब हामीले हाम्रो तर्फबाट उत्तेजक अभिव्यक्ति दिन चाहँदैनौँ। तपाईँले भने जस्तो अब मैले हिजो हाम्रो सचिवालयको बैठक थियो, त्यसमा प्रश्न सोधेको थिएँ हाम्रो अध्यक्षलाई। उहाँले के भन्नुहुन्थ्यो भने अब केही साथीहरू बोलिरहेछन्, म चाहिँ यो गठबन्धन अगाडि लिएरै जान चाहन्छु र मसँग फरक फरक धारमा रहेका उदाहरणको लागि रामचन्द्र पौडेलजी पनि यो गठबन्धन लिएरै जानुपर्छ भन्नुभएको छ भनेर प्रधानमन्त्रीले भन्नुहुन्थ्यो भनेर अध्यक्षले हामीलाई रिपोर्टिङ सुनाउनु भएको थियो। मैले मिडियाले जटिल बनायो भनेको होइन, तपाईँलाई मैले के भनेको भने यदि मतलब चाहिँ साँच्चीकै नेपाली काङ्ग्रेसले गठबन्धन तोडेर अगाडि जान चाहेको भने हामी त्यसमा चाहिँ नि झुन्डिएर जान पर्छ भन्ने मान्यतामा छैनौँ।
तपाईँहरू बाध्यता
हामीले चाहिँ बाध्यता छैन हामीलाई। हामी चाहिँ लोकतन्त्र जोगाउनका लागि पुष्पलालले अगाडि सारेको सूत्र अनुसार जब जब लोकतन्त्रमा समस्या पर्छ, पुष्पलालले पहिल्यै सल्भ गर्नुभएको यो विषय आजभन्दा 40 वर्ष अगाडि तपाईँको चाहिँ काङ्ग्रेस र हाम्रो चाहिँ धेरै कुरा मिल्दैन, तर लोकतन्त्र नेपाली कम्युनिस्टहरू पनि लोकतन्त्रप्रति हामी प्रतिबद्ध छौँ। अन्यत्रको कम्युनिस्ट जस्तो हामी एकदलीय व्यवस्था रुचाउने मान्छे होइन र काङ्ग्रेस पनि यसका तमाम समस्या छन् राष्ट्रिय अर्थतन्त्रको बारेमा। पछिल्लो चरणमा यो 2012 को महाधिवेशनबाट चाहिँ विक्रमसम्म 2012 को महाधिवेशनबाट समाजवाद यसले लेखे पनि, त्यहाँभन्दा अगाडि आफ्नो डकुमेन्टमा समाजवाद लेखेको थिएन, लेखे पनि समाजवादप्रति प्रतिबद्ध देखिँदैन। कुनै एजेन्डा अहिलेसम्मका बजेटमा जनताको आधारभूत मजदुर किसान, मध्यमवर्ग अथवा धनी किसान अथवा राष्ट्रिय पुँजीपति जसलाई चाहिँ समाजवादले हेर्नुपर्ने हो त्यस्तो नीति ल्याएको देखिन्न। तर एउटा कुरामा चाहिँ हामी काङ्ग्रेसलाई विश्वास गर्न सक्छौँ, त्यो भनेको लोकतन्त्रप्रति उहाँहरूको मतलब निष्ठा अविचल छ। त्यसो हुँदाखेरि यो मामिलामा चाहिँ मिल्न सकिन्छ। जब जब लोकतन्त्रमाथि खतरा हुन्छ, लोकतन्त्र अपहरण हुन्छ अथवा भइराखेको लोकतन्त्रमाथि खतरा हुन्छ, त्यतिखेर काङ्ग्रेससँग मिलेर जानुपर्छ भन्नुभयो आउँदाखेरि त्यो पटक पटक देखिया चाहिँ फेरि
भनेपछि कम्युनिस्टहरू बिचको गठबन्धन भन्दा पनि तपाईँहरू कङ्ग्रेस बिचको गठबन्धनमा सहज महसुस गर्नुहुन्छ त्यसो भए?
होइन। कम्युनिस्टहरूको गठबन्धन त हाम्रो बनेकै छ नि। कम्युनिस्ट तथा समाजवादी, माओवादी, एकीकृत समाजवादी अनि जनता समाजवादी सँग त हाम्रो चाहिँ नि गठबन्धन बनेकै छ। त्यो गठबन्धन चाहिँ काङ्ग्रेससँग समेत मिलेको न हो। त्यसो हुँदाखेरि कम्युनिस्टहरूको छोडेर काङ्ग्रेससित मिल्ने भने होइन, सबै कम्युनिस्टले काङ्ग्रेससँग, पहिला त काङ्ग्रेस पनि दुईवटा बिचमा फुटिएको थियो, त सबै कम्युनिस्टले सबै काङ्ग्रेससँग मिलेर जानुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो।
मैले यसो भनिरहँदाखेरि इलेक्सन आउँदै गर्दाखेरि तपाईँहरू इलेक्सनको सम्मुखमा हुनुहुन्छ, यो मानेमा इलेक्सनमा पनि कङ्ग्रेससँगै गठबन्धनलाई निरन्तरता दिनु तपाईँहरूको लागि श्रेयस्कर साबित हुन्छ कि अर्को वाम घटक जो छ संसदको ठुलो दल त्योसँग पनि हिजोका मनोमालिन्यहरूलाई थाँती राखेर नयाँ सिराबाट अगाडि बढ्नको लागि पनि अभ्यास गर्नुहुन्छ?
होइन, हामी हाम्रो तर्फबाट गठबन्धनमा हामी बेइमानी गर्दैनौँ। अब अरू बाँकी प्रश्न को जवाफ काङ्ग्रेसका नेताहरूले दिनु पर्यो। हामी चाहिँ सिम्पल सामान्य कुरा छ, हामी यो गठबन्धन अगाडि लैजाने प्रयास गर्छौँ। कसैलाई बोझ भएको छ भने हामी चाहिँ स्वतन्त्र ढङ्गले अगाडि जान स्वतन्त्र छौँ। किनभने यो देशमा तपाईँको खसेको मतको सबै सानातिना मतको हिसाब गर्ने हो भने तपाईँको चाहिँ नि कम्युनिस्ट मत नै बहुमतमा छ र अब आम पपुलर भोट त होइन, तर संसदमा चाहिँ झन्डै झन्डै 2/3 आएकै हो। तलको जनमतले चाहिँ यो लोकतान्त्रिक प्रगतिशील गठबन्धन बनाएर लिएर जाने हो भने त्यसलाई विश्वास गर्छ, होइन भनेदेखि त स्वाभाविक हिसाबले यो मतलब चाहिँ काङ्ग्रेसका केही दोस्रो तहका नेताहरूलाई यो बोझ लागेको हो भने उहाँले त्यसलाई पारित गर्दाखेरि हामीलाई के विश्वास छ भने यदि उहाँहरू त्यसरी एक्लै जान चाहनुभयो भने हाम्रो वामपन्थी मोर्चा पहिलो दल हुन्छ। छुट्टा छुट्टै
वामपन्थी मोर्चामा को को समावेश हुन्छन्? अहिले तपाईँहरू सत्तामा भएकाहरूको बिचमा कि सत्ताभन्दा बाहिर रहेको अर्को हिजो तपाईँको पनि पार्टी एमाले पनि हुन्छ त्यसमा?
अहिले न्यूनतम रूपमा हामी अहिले ओलीजीसँग, मैले बुझेँ तपाईँको प्रश्न, ओलीजीसँग मिलेर मोर्चा बनाउने सम्भावना छैन, किनभने हिजो एउटै पार्टी थियो, त्यसलाई चाहिँ जसपा बाहेक अरू हामी माओवादी, अहिले हामी बनेको चाहिँ एकीकृत समाजवादी र चाहिँ अहिले ओलीजीको एमाले, हामी त एकै ठाउँ थियौँ। हामीले त्यो एकता नतोडौँ भनेको हो। त्यसलाई चाहिँ अदालत प्रयोग गरेर तोड्ने काम भयो। मागे निवेदकले मागेभन्दा बढी अदालतबाट फैसला भयो, अदालतमा धेरै त्यस्ता विकृति भएरै वकिल साहबहरू आन्दोलनमा जानुभएको हो। त्यही विकृतिकै मतलब पराकाष्ठाले चाहिँ यो महाभियोगसम्मको चाहिँ हाम्रो कदम अगाडि बढेको हो। त्यसो हुँदाखेरि त्यो प्रतिगमन गर्नु संविधानमा नभएको मतलब चाहिँ स्टेप चाल्नु गल्ती थियो भनेर स्वीकार नगरिन्जेल ओलीजीसँग चाहिँ एकता हुने सम्भावना देखिन्छ।
अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँकै पार्टीका अध्यक्ष माधव कुमार नेपालले हिजो मात्रै संसद परिसरमा सञ्चारकर्मीसँग दिएको स्टेटमेन्ट के हो भने अब अर्ली इलेक्सनमा जाने भनेपछि हिजो उनले चालेको स्टेप र तपाईँहरूले भन्न खोजेको कुरामा कहाँ फरक भयो त अर्ली इलेक्सनको कुरा?
र उहाँसित चाहिँ नै त्यो कन्डिसनल कुरा हो, उहाँले भनेको कुरालाई आंशिक मात्रै भन्नुभयो तपाईँले। त्यो कन्डिसनल कुरा के भने सदन चल्नै नदिने हो भनेदेखि त अब मतलब कि त यो चाहिँ अब यस्तै चल्न नदिई नदिई चाहिँ नि जसरी एउटा अन्तर्राष्ट्रिय सम्बन्धमा समस्या पर्यो भनेर प्रधानमन्त्रीले भनेपछि हामीले कन्डिसनसहित एमसिसी पास गर्न तयार भयौँ। त्यसै गरी हल्लाका बिचमै सबै विधेयक पास गर्न जानु पर्यो कि एउटा यसरी जानु पर्यो। थुप्रो विधेयकहरू पेन्डिङ छन्। अब हाम्रो तराईको साथीहरूले उठाएको धेरै संवेदनशील विषय नागरिकताको विषय पनि छ र महत्त्वपूर्ण महत्त्वपूर्ण बिलहरू पेन्डिङ राखेर त्यसलाई चाहिँ छलफलमै जान नदिएर लाने हो भने दुईवटा मात्रै विकल्प छ उहाँले भन्नुभएको, कि त यसरी नाराबाजीकै बिचमा अब चाहिँ छलफल पनि चलाउँदै जानु पर्यो, प्रतिपक्षलाई चाहिँ पेलेरै चाहिँ सबै बिलहरू पास गर्नु पर्यो, कि त चाहिँ नि उहाँहरूले सदन चल्न दिनु पर्यो।
नागरिकताको विषय।
अब होइन भनेदेखि चाहिँ सदन पनि चल्न नदिने अनि त्यसपछि चाहिँ सबै बिल चाहिँ नि त्यसरी पेलेरै पास गर्न पनि लोकतान्त्रिक नहुने हो भनेदेखि त भन्नु पऱ्यो भनेर कन्डिसनल कुरा हो। होइन भने हामी चाहिँ ओलीजीको गलत तर्कलाई भ्यालिड हुने गरी त्यो अर्ली इलेक्सनमा जान चाहन्नौँ। हामी चाहन्थ्यौँ
तर गठबन्धनकै बैठकमा यस किसिमको छलफल भयो, प्रचण्डले पनि यो कुरा भन्नुभयो, तपाईँहरूको अध्यक्षले त सार्वजनिक रूपमै भन्नुभयो, भनेपछि तपाईँहरू कहीँ न कहीँ अब त्यहाँतिर जानुपर्छ भन्ने स्थितिमा पुग्नु भएको हो।
छलफल त भयो होला नि, नै छलफलसित यस्तो हुन्छ नै लोकतान्त्रिक छैन, होइन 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 त्यो होइन। हामीले चाहेको त के थियो भने यो देशमा गम्भीरतापूर्वक छलफल हुने एजेन्डाहरूमा तपाईँको बुद्धिजीवीहरू, सामाजिक सञ्जाल, सत्तामै बस्ने दलहरू, प्रतिपक्षहरू गहिरो गरी समस्याको समाधान निकाल्न हामी लामो समयदेखि चुकेका छौँ। हाम्रो दलको कुरा भन्नुहुन्छ भने त हामीले चाहिँ राम्रो मसिनो हिसाब गरेर, म अर्थशास्त्री विद्यार्थी हो, मसिनो हिसाब गरेर सबै तहको चुनाव एकैचोटि गरौँ, त्यसले धेरै खर्च बचाउन सकिन्छ, केही मतपत्र ब्यालेट बक्स थप्ने कुरा मात्रै हो। संसदीय केन्द्रीय सङ्घ र त्यसपछि प्रदेश सभाको चाहिँ चुनाव गर्दाखेरि दुई ठाउँ मतपत्र राख्नु पर्थ्यो भने स्थानीय सरकारको चुनाव गर्दाखेरि अरू चारवटा ब्यालेट बक्स थप्नु पर्ला, मेयर, उपमेयर, अनि त्यसपछि चाहिँ नि वडा अध्यक्ष र वार्ड सदस्य गरेर चारवटा मतपत्र चाहिँ ब्याकेस थप्नु पर्ला, चार ठाउँ मतदाता घुम्नु पर्ला।
वडा अध्यक्ष र सदस्यहरूको
तपाईँको चाहिँ नि 1000 जनाको चाहिँ बुथ बनाएको थियो भने 500को बुथ बनाएको होला।
त्यो त तपाईँले भनेको त्यो अर्थतन्त्रको पाटो मात्रै हो या नेकपा एमालेकै नेताहरूले जुन संशय व्यक्त गरिरहेका छन् कि यो सङ्घीय र प्रदेशको निर्वाचनको कुरा गरेर वैशाख 30 गते हुन खोजिरहेको स्थानीय तहको निर्वाचनलाई डिरेल गर्न खोजिएको एउटा।
त्यो हामीले हाम्रो भने त्यो थियो, होइन होइन स्थिरताको लागि पनि होइन होइन होइन, म तपाईँको पोइन्टमा आउँदैछु। होइन, म तपाईँको पोइन्टमा आउँदैछु। हाम्रो योजना त्यो थियो, तर सबैले आउटराइट चाहिँ हुन्न भनेपछि त्यसो भए जाउँ भनेर वैशाख 30 को चुनाव त हुने नै भइगयो नि, सिद्धि हो। जब हामी हरेक कुरा चाहिँ टाइममै गर्ने भनेका छौँ भने संसदको चुनाव पनि टाइममै गरौँ, किन अर्ली गर्ने, नगर्ने
त्यसो हो भने अर्ली इलेक्सनको कुरा किन फेरि?
होइन। त्यो त कन्डिसनल कुरा न हो। जस्तो नेताहरूले बोल्दाखेरि तपाईँको अप्सनमा अप्सन राखेर बोल्ने कुरा र निर्णित कुरामा भिन्नता हुन्छ। हिजो पनि हाम्रो चाहिँ सचिवालयको बैठकमा हामीले अर्ली इलेक्सनमा जान हुन्न भन्यौँ, होइन? हामीले हिजो चाहिँ त्यही निर्णय गरेका छौँ, हामीले गरेका छौँ।
त्यो तपाईँहरूले निर्णय गरिसक्नुभयो।
हाम्रो चाहिँ त्यो चल्नै नदिने स्थिति भयो भने प्रधानमन्त्रीको भनाइ थियो कि चल्नै नदिने भयो भने त्यता किन जाने। तर हाम्रो भनाइ के छ भने जब हामीले चाहिँ घरि काफल पाक्यो घरि बिउ कुयो गर्नु भएन, होइन? एउटै चराले बोलेको चाहिँ बिउ कुयो सुन्न मन लाग्यो भने त्यही सुनिने, काफल पाक्यो सुन्न मन लाग्यो भने त्यही सुनिने गर्नु हुँदैन। हामीले चाहिँ जब चाहिँ यसलाई एउटा ट्र्याकमा ल्याउनका लागि एकैचोटि सबै चुनाव गरौँ भनेका थियौँ, त्यो पनि नहुने र एकदम जबरजस्ती चाहिँ सबै कुरा एकदम ठिक ड्यु टाइममा हुनुपर्छ भन्ने हो भने स्थानीय चुनाव सकौँ अनि संसदको चुनाव गरौँला। त्यसो भएर हामीले त कन्डिसनल कुरा गरेको, नेताहरूले चाहिँ सङ्कट फुकाउनका लागि केही कन्डिसनल अप्सन राख्नुभयो भन्दैमा त्यो पार्टीको डिसिजन भइहाल्ने, गठबन्धनको डिसिजन भइहाल्ने त हुँदैन नि त।
तर पार्टी अध्यक्षले बोलिदिएपछि सम्भावना त्यहाँतिर जाने हो कि भन्ने त बुझ्नु पऱ्यो नि, होइन?
होइन, छैन त्यस्तो, अहिलेसम्म त्यस्तो भएको छैन, त्यस्तो डिसिजन चाहिँ भएको छैन। एउटा कन्डिसनल कुराका हिसाबले राख्नुभएको
अर्को महाअभियोगको प्रस्तावमाथि संसदीय समिति बनेको छ। यो संसदीय समितिमा नेकपा एमालेका 4 जना सदस्य हुनुहुन्छ। कतिपयको संशय के छ भन्दाखेरि नेकपा एमाले त्यो समितिबाटै यो विषयलाई चाहिँ रोकिदिन चाहन्छ। कसरी बुझ्नु कि के तपाईँहरूको बुझाइ के हो?
महाभियोगको विषयलाई नै रोकिने भन्ने त हुँदैन त्यस्तो, नै त्यस्तो त अब कसरी गर्न मिल्छ र मिल्दैन।
प्रक्रियामै लान नदिने,
किनभने त्यो संसदीय जुन समिति बनाएको छ त्यसले चाहिँ प्रक्रिया रोक्न पाउने भन्ने कानुन छैन। त्यसले त छलफलको मोडालिटी तय गर्न सक्छ।
लम्बाइदिन सक्छ नि त छलफल, बहुमत सदस्य पुर्याइदिन लम्बाइदिन, 4 जना सदस्य त उनीहरूकै छ त।
नै लम्ब्याएर त के फरक पर्छ र? जस्तो चाहिँ लम्ब्याउँदा के फरक पर्छ भने महाअभियोग प्रोसेस हुन ढिलाइ हुनसक्छ, तर लम्ब्यायो भने कति दिन लम्ब्याउने? अब मङ्सिरसम्म लम्ब्याउने हो भने जसमाथि महाअभियोग लगाएको उहाँको म्याद सकिन्छ, होइन? त्योभन्दा अगाडि जाने
त्यो झन् सहजै भयो तपाईँहरूलाई पनि। त्यसो हुँदा कि के
सहज र असहजको भन्दा पनि भएन। तपाईँको प्रश्नको उत्तरमा म गएँ, उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा हामीले सहज होइन, हामीले त महाअभियोगमा छलफल गर्न चाहेका छौँ। किनभने नेपालको इतिहासमा मात्रै होइन, संसारको इतिहासमा सिङ्गो तपाईँको चाहिँ न्यायालयका सबै न्यायाधीशहरू, तपाईँ बाहिर चाहिँ दलहरू, यो गठबन्धन नेकपा एकीकृत समाजवादी, माओवादी, काङ्ग्रेस, त्यसपछि एमाले अलग अलग देख्नुहुन्छ, तर न्यायालयमा सबै एकजुट भएर मतलब चाहिँ एमालेमा आस्था राख्ने वकिल साहबहरू पनि, त्यसपछि यता गठबन्धनतिर चाहिँ नि आस्था राख्ने वकिल साहबहरू, त्यहाँ मात्रै न्यायाधीशहरू समेत प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नि बेन्च बहिष्कारदेखि लिएर आन्दोलनमा उत्रिनु भयो। यो चान्चुने घटना हुँदै होइन। एउटा प्रधान न्यायाधीशको विरुद्धमा मतलब म के मान्दिनँ भने त्यति
तपाईँहरूलाई त्यो तुस चाहिँ के पार्टी फोडिदिएको हो या के?
तुस होइन, त्यस के मतलब त्यो होइन। तपाईँको चाहिँ नि
अघि तपाईँले त्यो पनि भन्नुभयो कि हिजो जबरजस्ती पार्टीलाई विभाजनको स्थितिमा पुर्याउने काम, पूर्व माओवादी र पूर्व एमालेको रूपमा व्याख्या गरिदिने काम।
न्यायमाथिको खेलवाड, भ्रष्टाचार नै त्यसमा त बरु प्रत्यक्ष प्रधान न्यायाधीशको संलग्नता छैन, अरू दुईजना न्यायाधीशहरूको संलग्नता छ। इतिहासले उहाँहरूसँग हिसाब माग्ने छ कि कुन कानुनमा टेकेर नाम फरक परे भए यति दिनभित्र नाम सच्याएर जाऊ भन्नुपर्नेमा दल पनि अलग बनिदेऊ भन्ने कुरा त त्यो भोलि बिहान उहाँहरूले त्यसको चाहिँ जवाफ दिनै पर्छ। धेरै मतलब चाहिँ नि न्यायिक हिसाबले गलत निर्णय गर्नुभएको छ उहाँहरूले, त्यो पछि हिसाब होला।
तपाईँहरूले त्यहाँतिर आरोप लगाउनुहुन्छ, एमाले यो परमादेशबाट बनाएको सरकारतर्फ आरोप लगाउनुहुन्छ, न दुईटा फरक फरक,
त्यसमा होइन, त्यो पनि त परमादेशै थियो नि। त्यो त के छ भने होइन नि, फरक फरक होइन नि। तपाईँको चाहिँ
एउटा तपाईँहरूको अनुकूलमा, अर्को उहाँहरूको अनुकूलमा।
अनुकूलमा भएन, हामीले त हाम्रो त संवैधानिक इजलासबाट भएको हो कुरा हो र हामीले मागदाबी गरेको चिज हो। मागदाबी गरेको चिजमा फैसला हुने नहुने कुरा चाहिँ हामीले हेर्नु पर्यो। त्यहाँ त निवेदकले मागदाबी नै गरेका छैन, मतलब चाहिँ नेपाल कम्युनिस्ट पार्टी नाम रहेको एउटा मतलब चाहिँ अस्तित्वमा नै छ कि छैन भन्ने खालको दललाई प्रयोग गरियो होइन, अनि थियो।
त्यो त आयोगमा थियो नि त।
र उहाँले चाहिँ नाम मतलब हाम्रो जुदेव भनिसकेपछि तिम्रो नाम चाहिँ फरक पार भन्ने नै कुरा हो। कम्पनीमा पनि कम्पनी रजिस्ट्रारमा कहिलेकाहीँ नाम जुद्यो भने यति दिनभित्र सच्याउन आउनुहोस् भन्छ, तिम्रो कम्पनी खारेज गर्छु भन्न पाउँदैन नि। त्यसो हुँदाखेरि तपाईँको चाहिँ नि यो हुँदै नहुने कुरा हो, यो अलग विषय हो। र त्यसमा चाहिँ प्रधान न्यायाधीशको
महाभियोगको तार त्यहाँसम्म जोडिएको छ कि छैन भन्ने मेरो जिज्ञासा।
प्रत्यक्ष संलग्नता नै त्यसमा प्रत्यक्ष संलग्नता प्रधान न्यायाधीशको बरु यो दल विभाजन गराउनेमा देखिन्न। माथिबाट आदेश दियो थिएन, अमूर्त कुरा हो, अमूर्त कुरामा किन जाने। प्रत्यक्ष कुरा त चरम भ्रष्टाचार, सेटिङ, अनि त्यसपछि सत्तासित चाहिँ बार्गेनिङ गरेर चाहिँ पदहरू लिने, होइन, मन्त्री पद पनि चाहिने, यो जसका कुरा चाहिँ तपाईँको कतिपय अडियो भिडियो सार्वजनिक पनि भएका छन्। यो कुरा हो न्यायाधीशले गर्न नहुने कर्म गरेको कुरामा हो। यो अरू कुन दलको कुरामा उहाँले के राख्नु
अब मन्त्री चाहिने भन्ने कुरामा त सरकारको नेतृत्व गरिरहेको पार्टी नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्रीले उहाँ त नेपाली कङ्ग्रेसबाट बन्नुभएको भन्नुभएको छ नि त होइन?
नै हामी कहाँ के छ, नै दलको हिसाबले मैले भन्दिनँ।
तर तपाईँहरूको बुझाइ फरक रहेछ।
हामी कहाँ चाहिँ अब मैले बोल्दाखेरि गलत भए जनताले मूल्याङ्कन गर्लान्, प्रष्ट बोल्ने कुराको चाहिँ समस्या छ। कतिपय मतलब चाहिँ नि न्यायालयले बोल्यो भने दुःख दिन्छ कि होइन। यो हामी कहाँ चाहिँ साँच्चै भन्नुहुन्छ भने यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार काम नभएको वर्षौँ भएको छ। सत्तामाथि चाहिँ न्यायालय हाबी भएको छ। तपाईँको चाहिँ नि जस्तो
तपाईँहरूले पार्टीको क्याडरलाई, कार्यकर्तालाई टपक्क टिपेर अदालतमा पुर्याइदिएपछि हुन्छ के त?
ठिक छ, त्यो पनि तपाईँको सच्याउनु पर्ने विषय छ। मैले त पहिलेदेखि के भन्दै आएको छु भने अब सिस्टमै त्यही भएपछि त सबैले चाहिँ आफ्नो स्टेक खोज्ने भए होइन।
नुनको सोझो त गर्नै पर्यो अन्तत।
नुनको सोझो भन्दा नुनको सोझो त गरेका छैनन् जस्तो लाग्छ न्यायाधीशहरूले, त्यसरी मतलब विषयबाट डिरेल भएर फैसला गरेका छन् जस्तो लाग्दैन। तर म के स्वीकार्छु भने यो तरिकाले चाहिँ तपाईँको न्यायाधीश छनौटको तरिका तपाईँको कहाँनिर करेक्सन हुन्थ्यो भने संसदीय सुनवाई समितिमा बोल्डली डिसिजन हुने हो भने यो तपाईँको कार्यकर्तामा भागबन्डा हुँदा हुने कुरा पनि करेक्सन हुन्थ्यो। तर संसदीय समिति चाहिँ अहिलेसम्म औपचारिकतामा छन्, सोधे जस्तो गर्ने टुङ्ग्याइदिने होइन। र तपाईँले भनेको सही हो, हामीले यसलाई करेक्सन गर्नुपर्छ। म त के चाहन्छु भने न्याय सेवा आयोगबाट लोकसेवाबाटै चाहिँ छनौट गरेर करियर न्यायाधीशको रूपमा लिएर जाने हो भने यो राम्रो हुन्छ।
अब यो महाभियोगको प्रस्तावमा तपाईँहरूलाई पुग नपुग 28 जना सांसद अझ चाहिन्छ यो पारित गर्नको लागि। ती 28 जना सांसदहरू कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू? नेकपा एमाले साथ दिएन भने
त्यो साथ नदिकन सुखै छैन।
कसरी?
किनभने जस्तो अहिले यहाँहरू देख्नुहुन्छ कि मतलब चाहिँ नि एउटा प्रतिशोध स्वरूप एमालेको नेता केपी ओलीजीले के भनिदिनु हो भने उहाँ र उहाँका केही मान्छेहरूले के भन्नुभयो भने हामी अरू न्यायाधीशमा महाभियोग लाउँछौँ भन्नुभयो। त महाभियोगको विषय प्रतिशोधमा एउटाले एउटा लगायो भने अर्को लगाउने कुरा होइन भन्ने कुरा भएपछि उहाँहरू अगाडि बढ्न सक्नु भएको छैन। अहिले पनि सभामुखमाथि महाभियोग लगाउने हल्ला गर्नुभएको छ। त्यो चाहिँ कानुनी नैतिक कुनै हिसाबले पनि उचित देखिँदैन। र अब अर्को त्यहाँ एउटा राजनीतिक घटनाक्रम के देखियो भने नेकपा एमालेको बैठकमा लाने उहाँले प्रयास गर्नुभयो, यो महाभियोग र एमसिसी पनि जस्ता तस्तै पास गर्नुपर्छ, फेरबदल गर्न हुन्न भन्ने कुरा विचार ल्याउन
फेरबदल त कहाँ भएर तपाईँहरूले
एउटा अडान राख्यौँ, त्यसमा मैले जवाफ दिनुलाई यदि समय रह्यो भने। र त्यहाँ चाहिँ बहुसङ्ख्यक केन्द्रीय नेताहरू जो हिजो हामीसँगै बसेका साथीहरू हुन्, उहाँहरूले के भन्नुभयो भने चोलेन्द्र र नामै लिएर होइन, हामीले त बरु नाम पनि ल्याएको छैनौँ, चोलेन्द्र र चाहिँ एमसिसी बोकेर चुनावमा जान सकिन्न भनिदिनु भयो। त्यसो भएर मलाई के लाग्छ भने
त्यो त तपाईँहरू भित्रको पनि त हो नि होइन?
त्यो त हामीले त महाभियोगको प्रस्तावकै भयौँ, एमसिसीमा सच्याउनुपर्छ भन्यौँ। तपाईँले चाहिँ अथवा मिडियाले नाक जोगाउन भने पनि जे भने पनि हाम्रो त्यसमा आफ्नो व्याख्या छ। हामी त्यसको विरुद्धमै थियौँ, जस्ता तस्तै पास गर्नुहुन्न भन्नेमा थियौँ। जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने दलमा पनि के भयो भने एमसिसी र चोलेन्द्र बोकेर जान सकिन्न भनेपछि जुन पछिल्लो प्रश्न तपाईँले सोध्नुभयो, महाभियोगमा उहाँहरूले चाहिँ नि भोट नहालेर सुखै छैन, चोलेन्द्रलाई बचाउन सक्नुहुन्न।
त्यो बुझेर तपाईँहरूले दर्ता गराउनु भएको त्यसो भने
हो, बुझेर मात्रै होइन, तपाईँको चाहिँ खास विषयमा त ऐन मौकामा त चाहिँ नि उहाँहरूले भोट हाल्ने बेलामा सोच्नै पर्ने स्थिति आउँछ नि। तपाईँको चाहिँ एकैजना उभिनु भयो होला, दुईजना उभिनु भयो होला, तर एमाले भित्रको अन्तर्विरोध त चाहिँ हाम्रो भीम रावलजी हिजो हामीसँगै भएको नेता, उहाँ उभिएर देखाउनु भयो।
तपाईँहरूले त्यो एमाले भित्रको त्यो 58 जना सांसदभित्र खेल्न सकिन्छ भन्ने आधार चाहिँ
खेल्ने कुरा होइन, भोट हाल्दाखेरि उहाँहरू चोलेन्द्रलाई चाहिँ बचाउने गरी हाल्न सक्नुहुन्न, यो एकदम निश्चितै कुरा हो। कसरी सक्नुहुन्छ? यत्रो भ्रष्टाचार तपाईँको अरब सम्पत्ति चाहिँ नि, अरब अरबको सम्पत्ति एउटा न्यायाधीशले आफ्नो तलबबाट चाहिँ कहाँबाट ल्याएर जवाफ दिनु पर्दैन?
त्यो त नेताहरूले पनि जवाब दिनु पर्ला।
नै नेता प्रश्नमा जहाँ त्यही नै जाउँ, नेताको क्वेसन आयो भने जवाफ दिनुपर्छ, प्रश्न कुरो छ, जवाफ दिनुपर्छ।
हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ, कार्यक्रममा आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शक आउनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उप-महासचिव डाक्टर विजय पौडेल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।